नेपालदेखि चाहिँ रोमानिया चाहिँ के कसरी जाने, यसको प्रोसेसिङ के हो, के कति टाइम लाग्छ भनेर चाहिँ भनिरहनु भएको छ। आजको भिडियोमा तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ रोमानियामा आउन चाहिँ के कति टाइम लाग्छ र के कसरी तपाईँ चाहिँ रोमानिया चाहिँ आउन सक्नुहुन्छ, how to come Nepal to Romania, आजको भिडियोमा यही हुनेछ। किनभने नमस्कार सबैजनामा, एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र धेरै जस्तो साथीहरूको गुनासो के छ भने नेपालदेखि चाहिँ रोमानिया चाहिँ के कसरी जाने, यसको how to come Nepal to Romania आजको भिडियोमा यही नै हुनेछ। किनभने धेरै जस्तो साथीहरूले भन्नुहुन्छ कि रोमानियामा चाहिँ के कस्तो तरिकाले जाने, के कस्तो काम हुन्छ होइन, के कस्तो तरिकाले चाहिँ काम गर्न सकिन्छ भनेर चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ मलाई यही नै प्रश्न गर्नुहुन्छ। तपाईँलाई चाहिँ जो पनि साथीहरू अहिले रोमानियामा आउँदै हुनुहुन्छ र आउने कोसिस गर्नुभएको छ भने तपाईँहरू चाहिँ के कस्तो माध्यम हो यसको होइन, सबै कुरा जानकारी आजको भिडियोहरू रहन्छ। यदि च्यानलमा नयाँ छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, भिडियो टक्कर लाइक गर्नु ल, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु। किनभने एलके बुलेटिनले चाहिँ तपाईँहरूको लागि यस्ता यस्तै भिडियोहरू चाहिँ ल्याइरहन्छ। किनभने तपाईँहरूलाई चाहिँ भविष्यमा चाहिँ रोमानियामा आउँदै हुनुहुन्छ भने केही जानकारीमूलक लिन छ भने तपाईँहरूलाई चाहिँ एलके बुलेटिनले चाहिँ तपाईँलाई चाहिँ हरेक कुरा चाहिँ जानकारी दिने गरिरहेछ। र सबभन्दा पहिलो कुरा त तपाईँहरू रोमानियामा आउने हो, आउँदै हुनुहुन्छ भने सबभन्दा पहिलो कुरो तपाईँले चाहिँ छाँट्नुपर्ने भनेको तपाईँहरूलाई चाहिँ एकदम भरपर्दो मेन पावर। मैले बारम्बार भन्छु, यदि तपाईँले चाहिँ रोमानिया आउने सोच गर्दै हुनुहुन्छ, भविष्यमा आउनुहुन्छ, आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ एकदम राम्रो भरपर्दो मेन पावर चाहिँ छाँट्न एकदम आवश्यकता छ। मैले बारम्बार यही नै भन्छु। साथीहरूले के भन्नुहुन्छ नि, अब रोमानियामा जाने हो तर मेन पावरै जानुहुन्न, मेन पावरै थाहा छैन नि भन्नुहुन्छ। तपाईँलाई मेन पावर थाहा हुन पर्यो, किनभने तपाईँले चाहिँ मेन पावर थाहै भएन भने तपाईँ चाहिँ रोमानियामा आउन सक्नुहुन्न, तपाईँको पैसा चाहिँ बिचमा खाइदिन्छ। किनभने धेरै जस्तो साथीहरूले भन्नुहुन्छ कि एकजना साथी थियो, साथीको माध्यमबाट त्यहाँ लगाएको, यस्तो लगाएको, मेन पावरको नामै थाहा छैन, रोमानियामा जाने हो, मेन पावरको नामै थाहा छैन, मेरो काम त साथीले गरिदिन्छ भनेर भन्छ। त्यो चाहिँ कहिले पनि त्यस्तो भरमा चाहिँ कहिले पनि नपर्नु साथीहरू। तपाईँले यदि रोमानियामा आउने हो भने तपाईँलाई चाहिँ मेन पावर चाहिँ कस्तो छ, के छ, त्यहाँको ब्याकग्राउन्ड, मेन पावरको ब्याकग्राउन्ड कस्तो छ, त्यो मेन पावर चाहिँ के कति मान्छे पठाइरहेछ, सबै कुरा चाहिँ तपाईँले एकदम बुझ्न जरुरी छ। सकेसम्म चाहिँ तपाईँले यदि रोमानियामा आउने हो भने र मेन पावरमै गएर कुराकानी, आफै कुराकानी गर्नुहोस्, के हो लागत, कति हो, कति हो, कम्पनी कस्तो छ, के छ, के कस्तो तरिकाले पठाउनुहुन्छ, कति महिनामा पठाउनुहुन्छ भन्ने सबै कुरा चाहिँ आफै गर्नुपर्ने हुन्छ। र अरू बाँकी कुरा के हो भने तपाईँहरू यदि रोमानियामा चाहिँ आउने सोचमै हुनुहुन्छ भने मेन कुरो त तपाईँहरूले चाहिँ आफूलाई चाहिने कागजपत्र डकुमेन्टहरू चाहिँ एकदम स्ट्रङ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। र डकुमेन्टमा तपाईँलाई थाहै छ, मेन कुरो पहिलो कुरो तपाईँलाई चाहिने पासपोर्टै हो होइन। पहिलो कुरो पासपोर्ट चाहियो, तर तपाईँको सिभी चाहियो, तपाईँले चाहिँ कुन ठाउँमा काम गर्नुभएको छ त्यसको सर्टिफिकेट चाहियो, फोटोहरू चाहियो होइन, पुलिस रिपोर्ट चाहियो, मेडिकल रिपोर्ट चाहियो होइन, सबै कुरा चाहिँ तपाईँमा फिट हुनु पर्यो। र अर्को कुरा तपाईँहरू चाहिँ के कामको लागि आउने हो त्यो पनि बुझ्न पऱ्यो होइन। मेन कुरो तपाईँ चाहिँ के कामको लागि योग्यता हुन्छ, रोमानिया आउनको लागि के कामको लागि योग्यता हुन्छ तपाईँहरू, त्यो हो मेन कुरो त्यो छ। तपाईँहरू अब के कामको लागि आउने सोध्नुहुन्छ भने यहाँ भनेको काम भनेको एग्रिकल्चर, वेयर हाउस, तपाईँको कन्स्ट्रक्सन, तपाईँको होटल लाइन, किचन हेल्पर, तपाईँको क्लिनर, तपाईँको हाउस पिकिङ, सबै कुराको काम छ। तपाईँहरू चाहिँ के कामको लागि आउने हो, तपाईँहरू चाहिँ यदि काम जान्नुभएको छ भने सबै कुरा काम जान्नुभएको छ, काम सिक्नुभएको छ भने तपाईँहरू चाहिँ यी काममा चाहिँ आउँदा राम्रो हुन्छ। प्लम्बरहरू पनि राम्रो हुन्छ, तपाईँ आउँदै हुन्छ भने ती काम छाँटेर आउनुभएको छ, आउनु होला। तपाईँहरू केही काम पनि जान्दिनँ म, केही पनि छ, म त स्किलै छैन भनेर सोध्नुहुन्छ भने तपाईँहरू चाहिँ हेल्परहरूमा आउँदा चाहिँ राम्रो, वेयर हाउस हेल्परमा, किचन हेल्परमा, तपाईँहरू कन्स्ट्रक्सन हेल्परमा आउने भनेको हाम्रो नेपाली भनेको आउने भनेको हेल्परमै हो। र अर्को कुरा तपाईँले चाहिँ सबभन्दा पहिला त तपाईँहरूको रोमानियादेखि चाहिँ साथीभाइहरूले भन्नुहुन्छ कि रोमानियादेखि चाहिँ अफर लेटर आउँछ कि पहिला वर्क पर्मिट आउँछ, के आउँछ, के कस्तो तरिकाले यसको प्रक्रिया हुन्छ भनेर भन्नुहुन्छ। यसको प्रक्रिया कस्तो छ भने तपाईँका डकुमेन्ट जो पनि छन्, तपाईँको जो डकुमेन्ट जो पनि छन्, तपाईँको पुलिस रिपोर्ट, सर्टिफिकेट जे पनि छ तपाईँको डकुमेन्ट यहाँ आइसकेपछि तपाईँलाई चाहिँ कम्पनीले चाहिँ अफर गर्ने हो कि म चाहिँ तिमीलाई चाहिँ यति तनखा दिन्छु, तिमी चाहिँ यति बस्न खाना सबै कुरा चाहिँ यति हो तनखा भनेर तपाईँलाई चाहिँ कम्पनीले चाहिँ अफर गर्छ। त्यो अफर लेटर साइन गरेपछि मात्रै तपाईँको बल्ल यहाँ आइसकेपछि तपाईँले चाहिँ कम्पनी चाहिँ तपाईँको वर्क पर्मिटको लागि बल्ल अगाडि प्रोसेसिङ अगाडि चाल्ने हो। त्यो प्रोसेसिङ अगाडि चालिसकेपछि पछि तपाईँको 40देखि 45 दिन, 50-60 दिनभित्रमा तपाईँको वर्क पर्मिट निक्लिसकेपछि तपाईँ चाहिँ इन्डियाको लागि डेटको लागि वेटिङ गर्नुपर्ने हुन्छ होइन। इन्डियाको लागि डेटको लागि त्यो कुरा तपाईँलाई सबैलाई थाहा छ। र मेन कुरो, मुख्य कुरो तपाईँको के छ भने तपाईँहरू यदि चाहिँ इन्डियामा चाहिँ रोमानियाको एम्बेसीमा जाँदै हुनुहुन्छ नि इन्टरभ्यूको लागि, तपाईँले चाहिँ त्यहाँभित्र जाँदाखेरि चाहिँ अलिकति ड्रिङ्क गर्नु भएन होइन, कानमा मुद्रा छन् भने मुद्रा निकाल्नु पऱ्यो, घाँटीमा बालासाला छन् भने नि लकेट सकेट के छन् सबै कुरा निकाल्नु पऱ्यो। त्यो बालसाल झप्रे झुप्रे राख्नु भएन, एकदम चिरिचट्ट परेर चाहिँ तपाईँ इन्टरभ्यूको लागि जानुपर्ने हुन्छ। त्यो यो कुरा बुझ्न एकदम जरुरी छ। तपाईँहरू चिरिचट्ट परेर चाहिँ इन्टरभ्यूको लागि जानुभयो भने तपाईँलाई चाहिँ उसले हेर्छ, तपाईँले इन्टरभ्यू लिने मान्छेले पनि हेर्छ यो मान्छे के हो, कस्तो हो, कस्तो खालको छ भनेर चाहिँ तपाईँ सबै कुरा हेरिसकेपछि तपाईँलाई चाहिँ क्वेसन आन्सर सोध्छ। धेरै क्वेसन आन्सरहरू अहिले खासै त्यति टाइट गरिरहेको छैन। आउँदै आइरहेछन् साथीभाइहरू इन्टरभ्यूको लागि नि गइरहेका छन्, पास पनि भइरहेका छन्। तपाईँहरू पनि अवश्य पास हुनुहुन्छ। र तपाईँको चाहिँ 40देखि 45 दिन, 60 दिन भन्छन्, तर चाहिँ एक महिनाभित्रमा चाहिँ तपाईँको चाहिँ भिसा लागेर आउने कुरो हुन्छ। त्यही भिसा लागेर आइसकेपछि मात्रै तपाईँ चाहिँ बल्ल रोमानियामा आउने हो। र साथीभाइले भन्नुहुन्छ कि रोमानियामा चाहिँ जाने हो, पैसा कमाउने हो भनेर भन्नुहुन्छ। रोमानिया गइसकेपछि चाहिँ एकदम अरू कन्ट्रीमा सिधै जाने हामी भनेर चाहिँ भन्ने साथीहरूले चाहिँ यो कुरा एकदम ध्यान राख्नु होला। तपाईँहरू यदि रोमानिया आएर चाहिँ अरू कन्ट्रीमा एकैचोटि अरू कन्ट्रीमा गएर चाहिँ म पैसा छाप्छु, मजाले पैसा कमाउँछु, इटाली फ्रान्स जान्छु भनेर त्यस्तो सोच गरेर चाहिँ तपाईँहरू आउँदै हुन्छ नि एकदम होसियार रहनु होला। किनभने धेरै जस्तो साथीहरू चाहिँ यही सोचेर आउनुहुन्छ, त्यहाँबाट पछि फेरि तपाईँ चाहिँ त्यहाँ पनि काम छुट्ने, उता नि काम छुट्ने, यता न उति के के भन्छ नि त्यस्तै हुनुहुन्छ। त्यसैले चाहिँ तपाईँ रोमानियामा आउने हो भने एकदम ध्यानसित आउनु होला, पैसा चाहिँ नफसाउनु होला। मैले बारम्बार यही नै भन्छु मेरो भिडियोमा, तपाईँहरू रोमानियामा आउँदै हुन्छ नि तपाईँले चाहिँ पैसा नफसाउनु होला, पैसा चाहिँ सुरुमै नदिनु होला धेरै पैसा। मैले बारम्बार भनिरहेको छु, धेरै जस्तो साथीले मेरो चाहिँ अफर लेटर आयो, अफर लेटर आउने बित्तिकै मैले पैसा दिएँ, के होला कसो होला, अब मेरो भिसा लाग्ला कि नलाग्ला भन्ने कुरो हुन्छ। त्यसैले चाहिँ तपाईँलाई मैले बारम्बार मेरो भिडियोमा यही भन्छु कि तपाईँहरू चाहिँ तपाईँको अफर लेटर आइसकेको छ भने अफर लेटर आउने बित्तिकै पैसा नदिनुहोस्, तपाईँको वर्क पर्मिट आएपछि पैसा दिनुहोस् भनेर चाहिँ भन्ने गरिरहेको छु। त्यसैले चाहिँ धेरै जस्तो साथीले यही बुझ्नुहुन्न कि अब के कस्तो तरिकाले जाने, कस्तो तरिकाले आउने रोमानियामा चाहिँ अब के होला कसो होला, भविष्यमा चाहिँ हामी रोमानिया जान पाइला कि नपाइला भन्नुहुन्छ। गुनासो यही नै हुन्छ, किनभने तपाईँले चाहिँ नेपालमा जागिर छैन होइन, नेपालमा त्यस्तै छ, बेरोजगार मान्छेहरू छ, अब मान्छे विदेश जाने मान्छे धेरै छ। त्यसैले चाहिँ तपाईँहरूको अब के कामको लागि योग्यता हुन्छ त्यही कामको लागि एकदम काम छाटेर आउनु होला भन्न चाहन्छु। किनभने धेरै जस्तो साथीले यही नै भन्नुहुन्छ कि काम छैन, नेपालमा चाहिँ मेन पावरले चाहिँ ठगी गर्छन्, अब राम्रो मेन पावर भेटिँदैन भन्नुहुन्छ। मेन पावर त अब तपाईँले आफै खोज्नुपर्ने हुन्छ। त्यसैले चाहिँ राम्रोसँग मेन पावर खोज्नुहोस् र पैसा नठग्ने मेन पावर खोज्नुहोस् भन्न चाहन्छु। धेरै जस्तो साथीहरूको यही नै गुनासो थियो कि अब चाहिँ रोमानिया चाहिँ के कस्तो तरिकाले आउन सकिन्छ भनेर भन्नुहुन्छ। र तपाईँहरू यदि रोमानियामा अहिले आउन चाहनुहुन्छ भने तपाईँ एग्रिकल्चरको लागि अलिक छिटो चाहिँ अब सम्भावना अलिक छिटो सिजनको बेलामा चाहिँ अलिक छिटो तपाईँहरूको चाहिँ भिसा लाग्ने सम्भावना बढी हुन्छ है। भिसा चाहिँ भर्खरको भर्खर लाग्छ चाहिँ म भन्दिनँ कि तपाईँको अलिक छिटो लाग्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यसैले चाहिँ साथीभाइहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुन्न, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्, के भन्न खोजिएको छ, के कसरी बुझाएको छ भनेर चाहिँ तपाईँले त्यो बुझ्ने कोसिस गर्नुहोस्। साथीभाइहरूले बुझ्नुहुन्न, त्यसैले चाहिँ राम्रोसँग बुझ्नुहोस् होइन। त्यसैले चाहिँ सबैजना यही नै हो। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु। किनभने धेरै जस्तो साथीले चाहिँ आउन सोच्नुहुन्छ, तर सोचे जस्तो साथीहरू अब मेन पावरहरू पाइरहेको हुनुहुन्न। त्यसैले चाहिँ मैले चाहिँ तपाईँलाई भिडियोको माध्यमबाट चाहिँ तपाईँहरू चाहिँ के कस्तो तरिकाले रोमानिया आउनु सक्नुहुन्छ, के कस्तो तरिकाले इन्टरभ्यू दिन जान सक्नुहुन्छ, रोमानियामा चाहिँ अहिले के कामको चाहिँ बढी चर्चा छ, अहिले तपाईँको एग्रिकल्चरहरू चाहिँ बढी चर्चामा आइरहेछ। हालचालको तपाईँको 6-7 महिनाको लागि एग्रिकल्चरको एकदम काम अब तमाम अब कामहरू छन् एग्रिकल्चरमा होइन। तपाईँको होटल लाइनका काम त बाह्रै मासका होटल लाइनका काम हुने चाहिँ भयो होइन। तपाईँ चाहिँ एग्रिकल्चरको लागि अब 6 महिनाको लागि तपाईँको मारामार काम छ होइन, वेयर हाउसमाहरूमा काम छ होइन। तपाईँ चाहिँ के को लागि योग्यता हुन्छ त्यसैले चाहिँ त्यो काम छाटेर चाहिँ सबैजना आइदिनु होला, आउनु होला, पैसा कमाउनु होला र आफ्नो नेपालमा जाने पनि कोसिस गर्नु होला। धेरै जस्तो साथीहरूको अहिले के गुनासो भन्दाखेरि नि अब चासो जिज्ञासा के छ भने अब विदेशमा गएर विदेशको नागरिकता लिएर उतै बसोबास बस्ने, नेपालमा चाहिँ भिजिट गर्न जाने कहिलेकाहीँ भन्ने साथीहरूको चाहिँ मनमा त्यो सोचेर आउनुहुन्छ। त्यस्तो सोचेर चाहिँ नआउनु होला। म चाहिँ विदेशमा जान्छु र विदेशमा गएर चाहिँ पैसा कमाउँछु र आफ्नो फ्यामिलीहरूलाई राम्रोसँग ह्याप्पी राख्छु, म नेपालमै बस्छु भन्ने तरिकाले चाहिँ नेपालबाट त्यस्तो सोच लिएर आउनु होला। किनभने अहिले रोमानियामा चाहिँ 1000 युरो तिरेर तपाईँको 1000 युरो तिर्छु तिर्ने, त्यसपछि 1000 युरो तिरेर चाहिँ पिआरसिआर लिने भन्ने सिस्टम नै छ। त्यो सिस्टमबाट अलिकति बच्नु होला, किनभने नेपालमा भन्दा बढी अहिले रोमानियामा चाहिँ हाम्रो नेपालीहरू चाहिँ त्यस्तो एजेन्ट कामहरू गर्नुहुन्छ र पैसा साथीभाइलाई चाहिँ अब तपाईँहरू यदि इलिगल हुनुहुन्छ भने टोकन बनाइन्छु भन्ने हिसाबले चाहिँ पैसा सैसा खाने कार्यक्रम नै भइरहेछ। त्यसैले चाहिँ सबैजना सचेत रहनु होला। यदि रोमानियामा आउँदै हुनुहुन्छ, भविष्यमा आउनुहुन्छ भने चाहिँ तपाईँहरू पनि त्यस्तो इलिगल तरिकाले चाहिँ काम नगर्नु होला। इलिगल तरिकाले चाहिँ तपाईँहरू रोमानियामा काम बस्नुभयो भने तपाईँलाई अलिकति समस्या हुन्छ। त्यसैले चाहिँ जे छ लिगल तरिकाले चाहिँ अब थोरै धेरै जति छ तलब होइन, थोरै धेरै तलब जति छ त्यही अनुसारले चाहिँ अब गुजारा गर्दै जाने हो। पछि तपाईँले काम सिक्दै जानुहोस्, भाषा सिक्दै जानुहोस्। त्यो भाषा सिकेपछि तपाईँको चाहिँ स्यालेरी बढ्छ, अवश्य बढ्छ। तपाईँले काम सिक्नुहोस्, भाषा सिक्नुहोस्, सबै कुरा भएपछि स्यालेरी बढ्छ। त्यसैले चाहिँ सबैजनालाई यही नै हो, मुख्य मेन कुरो यही नै छ। आजको भिडियोमा यति हुन्छ। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्कै एउटा लाइक गर्नु होला, आफ्नो साथीमा सेयर गर्नु भन्दै हस् त बाई सबैजनालाई, बाई बाई, फेरि भेटौँला, नमस्कार।